अहिले आमा बाउले शिक्षा दिने आमा बाउ नै अन्धकारैमा हिँडिराखेको हुन्छ। शिक्षा दिने आमा बाउ नै कतिजनाले चाहिँ शिक्षा दिने एउटा पास्टर भयो, पास्टरले पनि शिक्षा दिँदाखेरि सही ढङ्गले शिक्षा दिनु पऱ्यो नि त। कतिले शिक्षा दिँदा दिँदै पनि त्यो छोराछोरीलाई खाल्टामा हालेको पनि हुन्छ र कतिजनाले है छोराछोरीलाई नै बिहा गरिराखेको हुन्छ। एउटा पास्टरले पनि त्यस्तो यो भई पनि गरी पनि राखेको छ। तर किनभनेदेखि आफ्नो छोराछोरी, आफूले शिक्षा दिएको छोराछोरीलाई है आज विवाह पनि गरिराखेको हुन्छ कतिले है, तर विवाह गर्नु पनि हुँदैन। किनभने एउटा जस्तो जे भए तापनि परमेश्वरमा है आज हामीले जब हामी सराप्छौँ, जब हामी यो गर्छौँ भनेदेखि भनेको छ नि, तिमीहरूको जति नै सरापे पनि, जस्तै जे गरे तापनि तर तिमीहरूको सराप लाग्छ, पुरानो घाउ कहिले पनि मेटिँदैन। त्यो पुरानो घाउ, त्यो बाबुआमालाई सराप्यो भनेदेखि चाहिँ त्यो घाउहरू त्यो रहि नै रहन्छ भनेर त्यहाँनिर दोस्रो राजाको पुस्तकमा भन्छ, दोस्रो राजा 5को त्यहाँनिर 27मा भनेको छ नि, दोस्रो राजा 5को 27मा भनेको छ। त्यहाँ चाहिँ के भनेको छ, एउटा त्यो रोग लाग्यो भने नि, छोराछोरीबाट साह्रो टर्चर भयो भने त्यो रोग लाग्यो भने रोग टाँसिरहन्छ अरे क्या, त्यो रोग टाँसिरहन्छ अरे। मलाई कस्तो पीडा, त्यहाँ पढिदिनुहोस् त, त्यो के भनेको छ?
लमलाको कुष्ठरोग त र तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहजी होला होइन, तिनको सामुन्नेबाट आइहालोस् र त्यो हिउँ जस्तै सेता कुष्ठरोगी भयो।
आमेन, हालेलुया। किनभने आज है जब सराप छ, जब यो गर्छ आमा बाउलाई भनेदेखि चाहिँ त्यो चाहिँ एउटा किनभनेदेखि कष्टहरू, त्यो पुरानो दागहरू, पुरानो योहरू छोराछोरीहरूबाट एकदम यो भइरहेको छ है, पीडा भइरहेको छ भने नि त्यो दागहरू चाहिँ त्यो लागिरहेको हुन्छ अरे। मलाई कस्तै गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन भनेर टेन्सन गरेर बसिरहेको हुन्छ। म त के गरौँ हो, कसो गरौँ, केही गर्दा पनि शान्ति हुँदैन, अशान्तिमा कति जिएर बस्नु, म त यसरी यस्तो गर्छु भन्ने पनि आफ्नो मनमा क्या धेरै किसिमको कुराहरू खेलिरहेको हुन्छ। किनभने हामीले बाहिर फेर कतिजना बाबा आमा त बाहिर फेर ननिस्केको कारण कतिजना त बाहिर फेर पनि निस्किँदैन, किनभने बाहिर फेर निस्किने बित्तिकै कतिजना त हराउँछ नि त। अब जानेकै छैन, बुझेकै छैन, हिँड्दाखेरि घुमेर आएर आफ्नो घर त बिर्सेको हुन्छ कतिजना है। कतिजना अब हामी त अलिक जान्ने बुझ्ने यताउता यो गरेको छौँ भनेदेखि त आफ्नो छिमेकीकोसम्म जाने, हाम्रो सबै कुराहरू, आफ्नो सबै सोच विचारहरू हुन्छ। हामीले त्यहाँ गयो भनेदेखि त हराउँदिनँ, म छिमेकीकोमा जान्छु, गफसफ गर्छु, आउँछु भन्ने त हिँडिरहनेलाई चाहिँ त्यस्तो हुन्छ। नहिँड्ने कतिजना ए त्यस्तो यो भएर कुनाको कुनै बस्ने बाबुआमालाई त पिरै हुन्छ नि, किनभने बा के गरौँ कि, बा त म मरौँ कि, बा कसो गरौँ कि भन्ने त्यस्तो खालको धारणाहरू पनि हुन्छ। तर सबै कुरो आनन्द र शान्ति र मनमा ढुक्क हुने चाहिँ के भनेदेखि छोराछोरीहरूमाथि नै हो। छोराछोरीहरूले राम्रोसँगले हौसला दिएर आमा बाउ आज यस्तो गरौँ, उस्तो गरौँ, आज यस्तो खाउँ है भनेर आज विभिन्न छोराछोरीहरूबाट आमा बाउलाई धेर त परेन है, आमा बाउलाई केही पनि पर्दैन, केही ल्याइदिनु त परेन, तर धन्यवादै दिनु, कोही बेला यसो अङ्कमाल गरिदिनु, आज खुसी नै छौ बाबुआमा, के गर्नु कसो गर्नु भनिदियो भने पनि धेरै आधार हुन्छ नि। तर कुनाको कुनै बसेर त्यतिकै यो हुँदा त बा छोराछोरीलाई सेप लागेर पहेँलेले भेटाउँछ कि जस्तो त्यो पनि हुन्छ नि, पहेँलेले भेटाउने सम्भावना हुन्छ, दबाई खुवाउनै पर्ने पनि हुन्छ, किनभने भरे सेप लागेको हुन्छ, हावा यसो बाहिर फेर निस्किँदै पनि त हुन्थ्यो नि, यसो हावा फेर यताउता, त्यो हावा फेर पनि खाँदैन, केही पनि खाँदैन। अब उनीहरूलाई के सुती सुती, अब जान्नेलाई त अघि मैले भनिहालेँ, सुती सुती बेडमै आउँदो रहेछ खानापिना, सबै कुराहरू आउँछ हो। त्यस्तो खालको यो भइरहेको हुन्छ, सुती सुती खानेपिनाहरू आइरहेको हुन्छ। पकाउनु ओर्नु बाबाले पकाएर दिएर पनि नहुँदो रहेछ त, खै कहाँबाट को कसले पकाएर ल्याएको पनि खोइ मजाले प्याक भएर कति राम्रो भएर ठक्कैसँगले एकदम ल्याएर ठक्कै प्याक गरेर ल्याइदिएको छ। त्यहाँ अब भित्रै ल्याइदियो भन्यो भने त्यहाँ दैलो खोलिदिइराखेको पनि हुन्छ, नभए त्यहाँनिर सङ्घारमै राखिदियो भने पनि भइहाल्छ। त्यहाँ लगाइ ल्याएर सङ्घारमा राखिदिएन, त्यहाँ दैलाको छेउमा राखिदियो, म आउँछु भन्दाखेरि भइहाल्छ। पैसाहरू अघि सेन्ड, पैसा क्यासै दिनु परेको छैन, अघि सेन्ड गरिदिइहालेको रहेछ, यति पैसा लाग्छ, ट्याक्कै उहाँ पुगिगयो। अनि त्यो हेरेर जान्नेलाई सबै कुराहरू हुन्छ, किनभने लडी लडी पल्टी पल्टी पनि त्यहाँनिर जस्तै खाटमा त्यो पल्टिरहनेछ भनेर भनेछ नि, खाटमा पल्टिरहनेछ, लडिरहनेछ, सबै कुराहरू यो भइरहनेछ। किनभने बाबुआमा जस्तो ठुलो कुरो केही होइन। बाबुआमाले कति आदर सम्मान गरेर है, कति यो गर्नु यो गरिराखेको।